हेलो, welcome back. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भिडियोमा र फेरि पनि आज म इन्ट्रेस्टिङ टपिक्स लिएर तपाईँहरूको सामु आइसकेको छु। सो आउनुहोस्, आज हामी एकदमै इन्ट्रेस्टिङ टपिक्सको बारेमा कुरा गर्नेछौँ र आज चाहिँ हामी कुरा गर्नेछौँ अब पोर्चुगल त बन्द भयो, अब जाने चाहिँ कता? यदि तपाईँहरू पोर्चुगल आइसक्नु भएको छ, तपाईँहरूको यहाँ सेफ लक भएको छैन भने चाहिँ अब तपाईँहरू कहाँ जाने र जो नयाँ चाहिँ पोर्चुगल आउने सोच बनाइराख्नु भएको छ उहाँहरूले के गर्ने भन्ने विषयमा हामी कुरा गर्नेछौँ। सो भिडियोलाई पुरै हेर्नुहोला। पोर्चुगल बन्द भए लगत्तै अहिले चाहिँ सबैजनाको टाउको दुखिरहेछ, किन भन्दाखेरि अब सबैको डेस्टिनेसन चाहिँ पोर्चुगलै हुने भएको कारणले चाहिँ अब यहाँ आएर चाहिँ कार्डहरू बनाउनलाई सजिलो थियो, तर अहिले भनेको चाहिँ त्यो टोटल्ली बन्द भएको छ। यदि तपाईँ वर्क पर्मिटमा डाइरेक्ट वर्क पर्मिट लिएर आउनु भएको छ र स्टुडेन्ट भिजामा आउनुभएको छ भने मात्रै तपाईँले चाहिँ अहिले टिआरसी कार्ड अप्लाई गर्न मिल्छ यहाँको लागि, नत्र भने अन्य कुनै माध्यमबाट आउनुभयो भने त्यो उयसमा चाहिँ तपाईँहरूले यहाँबाट अहिले यहाँको कार्डहरू अप्लाई गर्न मिल्दैन। र अब बाँकी रह्यो अब यहाँ जो आइसक्नु भएको छ, आउने बित्तिकै सेफ लक यहाँको चाहिँ बन्द भयो, यो भनेको एकदमै टाउको दुखाइको विषय हो, किनकि उहाँहरूले अर्को देश पनि छोडेर आइसक्नु भएको हुन्छ, लास्टमा यता न उता भयो भन्ने खालको उहाँहरूलाई पनि फिल लाग्न सक्छ होइन। र जो पनि नेपालबाट चाहिँ पोर्चुगल आउने सोच बनाइराख्नु भएको थियो उहाँहरूको लागि पनि अब कहाँ जाने भन्ने कुराले चाहिँ अलिकति कन्फ्युजन भइराख्नु भएको होला। सो आज हामी चाहिँ त्यही विषयमा तपाईँहरूको कन्फ्युजन सक्दो घटाउने कोसिस गर्नेछु, सक्दो तपाईँहरूलाई मैले जानेको बुझेको सरसल्लाह दिने कोसिस गर्नेछु। र अब हामी चाहिँ सबैभन्दा पहिला कुरा गरौँ, आखिर पोर्चुगलमा आइसक्नु भएको छ तपाईँहरू, आउने बित्तिकै यहाँ चाहिँ अब इन्ट्री बन्द भयो भने अब चाहिँ के गर्ने त भन्दाखेरि म तपाईँहरूलाई यहीँ बस्नु चाहिँ भन्दिनँ, किन भन्दाखेरि अब यहाँनिर अहिलेको सिचुएसन धेरै खराब छ। हेर्नुहोस्, दिन दिन प्रतिदिन यहाँको नियम कानुनहरू एकदम स्ट्रिक्ट हुँदै गइरहेको छ होइन। त्यही भएर चाहिँ बरु पोसिबल हुन्छ तपाईँहरूको कोही आफ्नो साथीभाइ रिलेटिभ्सहरू कोही बरु स्पेनतिर हुनुहुन्छ भने स्पेनतिर जानुहोस् होइन। स्पेनमा पनि तपाईँले चाहिँ पोर्चुगलको जसरी चाहिँ तपाईँले कार्डहरू अप्लाई गर्न मिल्छ, तर त्यहाँ भनेको चाहिँ पोर्चुगलको जस्तो अलिकति जस्तै यहाँ 1.5-2 वर्ष लाग्थ्यो भने त्यहाँ भनेको अलिक धेरै समय लाग्न सक्छ होइन, तर पनि नबन्ने होइन, बन्छ। त्यही भएर बरु तपाईँहरूको कोही चिनजानको मान्छे छ, रिलेटिभ्सहरू कोही स्पेनमा हुनुहुन्छ भने स्पेन जानुहोस्, या त तपाईँहरूको कोही पनि छैन, चिनजानको मान्छे कोही पनि छैन भने पनि तपाईँहरूले चाहिँ अहिले दुनियाँभरको फेसबुक ग्रुपहरू छ होइन, ग्रुपहरूमा जाने हेर्ने, तपाईँहरूले जब खोज्ने अथवा दुनियाँ अनलाइन प्लेटफर्महरू छ, अलिकति रिसर्च गरेर चाहिँ तपाईँहरू स्पेन या त स्पेनदेखि बाहिर पनि इटाली, ग्रिसहरू यस्तो कन्ट्रीहरू छ जुनले चाहिँ पोर्चुगल जसरी नै त्यहाँको टिआरसीहरू प्रोभाइड गर्छ, तर अलिकति नियम कानुन भनेको धेरै फरक छ। बरु त्यता गएर गर्दै गर्ने, तपाईँहरू त्यता गएर काम गर्दै गर्ने, आफ्नो डकुमेन्टेसनहरू अप्लाई गर्दै गर्ने र पछि यता खुल्यो भने यता पनि आउन सक्नुहुन्छ, या त तपाईँहरूले उतै गएर पनि आफ्नो लाइफस्टाइल उतै स्टार्ट गर्न सक्नुहुन्छ। अब तपाईँहरू फेरि अब नेपालमा हुनुहुन्छ होइन, अब या त Croatia, Malta, Poland, Romania, Bulgaria यस्तो कन्ट्रीहरू आइसक्नु भएको छ भने अब उहाँहरूले चाहिँ के गर्ने त भन्दाखेरि पहिलो कुरो तपाईँहरू जस्तै इक्जाम्पलको लागि Romania, Croatia, Cyprus, Bulgaria, Malta, Poland यस्तो जुनसुकै कन्ट्रीमा आइसक्नु भएको छ भने अहिले तत्कालको लागि त्यहीँ बस्नुहोला, त्यहीँ बसेर काम गर्नुहोला होइन। बरु आफ्नो आएको नेपालबाट आउँदाखेरि लागेको ऋणहरू के कस्तो छ बरु त्यो तिर्ने तर्खर गर्नुहोला, त्यहीँ बसेर काम खोजेर काम गर्नुहोला होइन। यहाँ भनेको लगभग अहिले तत्कालै चाहिँ यहाँको पोर्चुगल खुल्ने भन्ने त्यस्तो खालको कुनै पनि न्युज मैले अहिलेसम्म सुनेको छुइनँ। बरु दिन प्रतिदिन यहाँको कानुनहरू चाहिँ एकदम कडा हुँदै गइरहेको छ होइन। त्यही भएर पोर्चुगलमा अब चाहिँ खासै नयाँ आउनेहरूको लागि चाहिँ खासै मैले सजिलो चाहिँ देख्दिनँ पोर्चुगलमा। अब भविष्यमा के हुन्छ भविष्यमै देखिन्छ होइन। र तपाईँहरू नेपालमा हुनुहुन्छ अथवा दुबई, साउदी, कतार पोर्चुगल आउने सोच बनाइराख्नु भएको थियो भने चाहिँ अब नेपालमा हुनुहुन्छ भने बरु तपाईँ माल्टा, पोल्यान्ड यस्तो कन्ट्रीहरू गएर चाहिँ काम गरेर त्यहाँनिर बस्दै गर्न सक्नुहुन्छ है। त्यहाँनिर पनि गएर तपाईँहरूले त्यो कन्ट्रीहरूमा पनि स्यालेरी राम्रै छ, त्यस्तो खासै नराम्रो पनि छैन।
र दुबई, कतार, साउदीमा हुनुहुन्छ र यता आउने अथवा एजेन्टहरूले तपाईँहरूलाई चाहिँ अब यस्तो देशहरू पनि सेन्जेन भयो, यहाँबाट जहाँ पनि जान मिल्छ भन्ने खालको तपाईँहरूलाई चाहिँ अलिकति आश्वासन देखाएको छ भने त्यस्तो एजेन्टहरूबाट चाहिँ अलिक सजग रहनु होला। किनकि यहाँ आउन भनेको तपाईँको सानो लगानीले हुँदैन, धेरै मोटो रकम लाग्ने हुन्छ र यहाँ आइसकेपछि तपाईँहरूको कार्ड पनि बन्दैन, केही पनि बन्दैन र पछि आएर तपाईँहरूलाई चाहिँ धेरै खालको समस्या आउन सक्छ। सो अलिकति सोच विचार गर्नुहोला, धेरै बुझेर मात्रै आउनुहोला। त्यत्तिकै अतालिएर साथीभाइको लैलैमा लागेर अथवा एजेन्टको कुराहरू सुनेर चाहिँ नआउनु होला, धेरै सोच विचार गर्नुहोला। र आजको भिडियो यति नै। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। र तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने एउटा लाइक र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। र तपाईँको जो कोही साथी पनि युरोप कन्ट्रीहरू आउने सोच बनाइराख्नु भएको छ, प्लानिङ बनाइराख्नु भएको छ भने यो भिडियो एकपल्ट उहाँहरूलाई अवश्य सेयर गर्नुहोला, ताकि उहाँहरू पनि एजेन्टको दलालीबाट चाहिँ बस्नुहोस् या त आफ्नो साथीभाइहरूलाई पठाउनु होला। Thank you, good bye.